बजारमा लोकल अन्डाको डिमान्ड यति बढेको छ कि हामीले अहिले पुऱ्याएर भ्याएका छैनौँ। अहिले तपाईँले कुखुरा हेरिरहनु भएको छ, हामीसित अहिले यो 500 को लट हो। यसबाट हामीले अन्डा उत्पादन गरेका छौँ। एउटा अन्डा पनि अहिले हामीसित बस्दैन क्या, जति उत्पादन हुन्छ त्यति बिकिहाल्छ क्या अहिले त्यति अन्डा, किनभने लेयर्सको अन्डा हल्का हाई रेट हुने बित्तिकै लोकल अन्डाको डिमान्ड यत्तिकै नै बढेको हुन्छ। र धेरै किसान साथीहरूले अब लोकल कुखुरा अन्डा व्यवसाय गर्छु भनेर पनि सोचिरहनु भएको छ, डिमान्ड बढेको छ त्यही कारण। र किसान साथीहरूले राम्रो ब्रिडको कुन खाले ब्रिड हुन्छ जुन बढी अन्डा पार्छ भनेर सोधिराख्नु भएको छ। त्यही भएर भिडियोमा नै हजुरलाई देखाऊँ भनेर त्यो ब्रिडको मैले भिडियो लिएर आएको छु। तपाईँले भिडियोमा हेर्दै हुनुहुन्छ, यो हामीले अन्डाको लागि पालेको हो। यसबाट चाहिँ अहिले हामीले अन्डा उत्पादन लिइरहेका छौँ। तपाईँले जुन भिडियोमा हेर्दै हुनुहुन्छ यो हाम्रो 5 महिना क्रसको पोथीहरू हुन्। यसबाट हामीले अहिले हेर्ने भने हामीसित यो 500 को लट हो, जसमा हामीले ग्रेडिङ गरेर 420वटा चाहिँ अहिले हामीसित पोथी छ। र यसबाट चाहिँ हामीले अहिले 280-90वटा चाहिँ अहिलेको डेटमा चाहिँ यसबाट उत्पादन लिइरहेका छौँ। अझै बढ्दो क्रममा छ। 6 महिना पुगेपछि चाहिँ लगभग लगभग हेर्ने सबैले चाहिँ पार्न थाल्छन्। र यसमा हामीले अन्डाको हेर्ने भने पर्सेन्टेज हेर्ने भने एकदमै राम्रो छ। 80-85% चाहिँ अन्डा हामीले यसबाट कलेक्सन गर्न सकिन्छ। र यसले भनेको 15-16 महिना चाहिँ मजाले राम्ररी अन्डा पार्ने गर्दछ। र तपाईँको आफै हेर्ने भने यसबाट हामीले भनेको 250देखि 290वटा चाहिँ वार्षिक रूपमा चाहिँ अन्डा उत्पादन लिन सकिन्छ। यदि हजुरहरू पनि व्यवसाय गर्ने सोचमा हुनुहुन्छ र बढी अन्डा पार्ने राम्रो ब्रिडको जातको चल्ला यदि खोजीमा हुनुहुन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अन्डा बढी पार्ने खालको यही ब्रिडको पोथी चल्ला चाहिँ हामीले नेपाल अधिराज्यभरि नै डेलिभरीको व्यवस्था गरेका छौँ। र साथै एक दिनदेखि लिएर ठुलो हुँदासम्म के के कुराको ध्यान दिनुपर्ने हुन्छ, दानादेखि लिएर भ्याक्सिनदेखि लिएर हरेक चिजको चाहिँ जानकारी हामीले तपाईँहरूलाई गराउनेछौँ। र साथै बजारको बारेमा पनि हामीले तपाईँहरूलाई राम्रो जानकारी गराउनेछौँ। र साथीहरू, यसका लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।